2082 साल भदौको 21 गते यस श्री पूर्णामृत भवानी माध्यमिक विद्यालयमा 2082 सालको कक्षा 11 मा यस विद्यालयलाई आफ्नो शैक्षिक गन्तव्यको रूपमा चयन गर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई कक्षा 12 का दाइ दिदीहरूले स्वागत गर्ने यस पुनित कार्यक्रमका सभाध्यक्षज्यू, यहाँबाट बिदा भएर गइसक्नु भए पनि आज अत्यन्त राम्रो प्रस्तुति दिएर भाइ बहिनीहरूलाई मोटिभेट गरेर जानुभएको छ। आजका प्रमुख अतिथिज्यू, हामी सबैका आदरणीय बुवा, यस विद्यालयका प्रधानाध्यापकज्यू, मञ्चासीन विद्यालयका विभिन्न विभागहरूलाई आफ्नो नेतृत्व दिनुहुने शिक्षक साथीहरू, यस विद्यालयमा विद्यार्थीहरूको शैक्षिक उन्नयनका लागि दिनरात खटिनुहुने सम्पूर्ण शिक्षक साथीहरू, कक्षा 12 आजको यो कार्यक्रमका मुख्य आयोजक कक्षा 12 का भाइ बहिनीहरू, आज यस विद्यालयमा पदार्पण गर्दै गर्दा विद्यालयको न्यानो स्वागतका लागि आमन्त्रित हुनुहुने सम्पूर्ण 11 का भाइ बहिनीहरू तथा यसै वर्षको परीक्षाबाट कक्षा 12 उत्तीर्ण भई आफ्नो शैक्षिक गन्तव्य रोज्दै गर्नुहुने सम्पूर्ण कक्षा 12 उत्तीर्ण भाइ बहिनीहरू लगायत पत्रकारज्यूहरू, यस विद्यालयका कर्मचारीज्यूहरू र यो कार्यक्रम स्थलमा यस विद्यालयको यस कार्यक्रमलाई विभिन्न तरिकाबाट सहयोग गर्नुहुने यो पार्टी प्यालेसका पनि कर्मचारीहरू। हुन त यो मन्तव्य गीत र नृत्य जस्तै मिठो हुँदैन। गीत र नृत्यमा हामी जति रमाउन सक्छौँ, यो मन्तव्यका शब्दहरूमा त्यति रमाउँदैनौँ, त्यसमा लय हुँदैन। तर यहाँहरूले योभन्दा अगाडि जति मन्तव्यहरू सुन्नुभयो, त्यसका भावहरूलाई यहाँले मनन गर्नुहोला। हामी पढ्न भनेर विद्यालय आउँछौँ, पढ्नको लागि विद्यालय रोज्छौँ, पढ्नको लागि विद्यालयले विभिन्न खालका कार्यक्रमहरूमा समाहित हुन्छौँ, सम्मिलित हुन्छौँ र मात्रै हाम्रो भविष्य सुनिश्चित हुन्छ। यहाँ सरले अघि पनि भन्नुभएको छ, हामी जागिर खानको लागि विद्यालय पढ्ने नहुन पनि सक्छ। हामीले मात्रै एउटा उद्देश्य राख्नु पर्यो कि हाम्रो भविष्य कसरी उज्जवल हुन्छ। भविष्य उज्जवल गर्ने धेरै तरिकाहरू छन्, जागिर गर्ने तरिकाहरू छ, व्यवसाय गर्ने तरिकाहरू छ, सिपहरू, उद्यमहरू, सिपहरू चाहिँ विकास गर्ने, अरूलाई उत्प्रेरित गर्ने, केही चिजहरू उत्पादन, कृषिका उत्पादनहरू गर्ने लगायत विभिन्न क्षेत्रहरू, सामाजिक कामहरू गर्ने विभिन्न क्षेत्रहरू छन्। यहाँहरूले यो विद्यालयमा रहँदा, बस्दा, सिक्दा, पढ्दा यी सबै क्षेत्रहरूमा आफूलाई कुन कुन क्षेत्र मेरो लागि अब्बल रहन्छ भन्ने कुरालाई चाहिँ सबैभन्दा पहिले मनन गरिदिनु होला। हामीले यहाँहरूलाई विद्यालयमा प्रवेश गरिसकेपछि, कक्षामा प्रवेश गरिसकेपछि, विषयवस्तुहरू दिइसकेपछि हाम्रो पहिलो प्राथमिकता हुन्छ हरेक भाइ बहिनीहरूले हाम्रो विषयवस्तुहरूलाई चाहिँ कम्प्लिट गर्नु। त्योसित सँगसँगै हामीले बिचबिचमा यहाँहरूलाई पढाउँदाखेरि, बाहिर बोल्दाखेरि, कार्यक्रमहरूमा यहाँहरूलाई भन्दाखेरि जुन जुन कुराहरू चाहिँ बढी फोकस गरिएको हुन्छ, यो यहाँहरूलाई कक्षाका विषयवस्तु जत्तिकै महत्त्वपूर्ण हुन्छन्, त्यसलाई ध्यान दिएर सुन्नुपर्ने आवश्यकता रहन्छ। कसैले पनि मञ्चमा आएर बोल्ने व्यक्ति त्यत्तिकै आफ्ना कुराहरू सुनाएर गएको हुँदैन। साना साना कुराहरू यहाँहरूलाई केही लाइफ चेन्जिङ पोइन्टहरू बताएर गएको हुन्छ। यसलाई चाहिँ यहाँले ध्यान दिनुहोला।
विद्यालय प्रवेश गरिसकेपछि यहाँहरूले सबैभन्दा पहिले जान्नुपर्ने कुरा विद्यालयका नीति नियमहरू के के छन्, यी कुराहरूलाई चाहिँ सबभन्दा पहिले यहाँहरूले हेर्नुहोला। विद्यालयका नीति नियमहरू विद्यार्थीले पालना गर्नको लागि बनाइएको हुन्छ, त्यसलाई हेर्नुपर्ने आवश्यकता रहन्छ। विद्यालयले लाइब्रेरीको व्यवस्था कसरी गरेको छ, लाइब्रेरीमा नियम के छ, विद्यालयका भर्नाका नियमहरू के के छन्, परीक्षाका नियमहरू के के छन्, परीक्षाका प्रक्रियाहरू के के छन्, अनि हामीले कहिले जाँच दिन्छौँ, कहिले रिजल्ट निस्कन्छ, परीक्षा दिइसकेपछि त्यसको रिजल्ट निकाल्ने प्रक्रियाहरू, त्यसमा प्र्याक्टिकल कसरी गर्नुपर्ने, यी सबै कुराहरू चाहिँ विद्यार्थीले ध्यान दिएर हेरेर मात्रै हामीले विद्यालयका सबै प्रोग्रामहरूमा हामी सम्मिलित हुन सक्छौँ। सँगसँगै यहाँहरूलाई विद्यालयले विभिन्न अतिरिक्त क्रियाकलापहरूको आयोजना गरेको हुन्छ। ती अतिरिक्त क्रियाकलापहरू यहाँहरूको लागि हो। यहाँहरूले सुन्नुभयो, यहाँहरूले गर्नुभयो, यहाँहरूले भाग लिनुभयो भने यहाँहरूको लागि हो, भाग लिनु भएन जसले लियो उसैको लागि हुन्छ। र त्यसको लागि सबै विद्यार्थीहरूको उत्तिकै सहभागिताको आवश्यकता पर्छ। कसैले भाग लिएर कसैले सुनेर, कसैले व्यवस्थापनमा सहयोग गरेर, यो पनि विद्यालयको नीति नियमभित्र पर्ने गर्छ। त्यसैले यहाँहरू यो प्रक्रियालाई आत्मसात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यिनै यिनै प्रक्रियाहरू, यिनै यिनै कार्यहरू, यिनै यिनै संलग्नताले नै हामीलाई भोलिको लागि परिपक्व बनाउँछ। नेतृत्व यहाँहरूले यहीँबाट सिक्ने हो, नेतृत्व गर्ने कुरा यहीँबाट सिक्ने हो, पढ्ने कुरा यहीँबाट सिक्ने हो, एन्टरप्रेनरसिप यहीँबाट सिक्ने हो। अहिले त यहाँहरूलाई स्पेसल एन्टरप्रेनरसिपको लागि एउटा प्रोग्राम चाहिँ अहिले भर्खरै प्रमुख अतिथिले भनेर जानुभयो, त्यो यहाँहरूको लागि हो। हामीले पढेर भ्याइसकेपछि सबैको मुख्य उद्देश्य रहन्छ how to earn money, पैसा कसरी कमाउने। चाहे राजनीति गरेको मान्छे होस् उसलाई पनि पैसा चाहिन्छ, चाहे समाजसेवा गरोस्, चाहे कृषक होस्, चाहे जागिर खाओस्, चाहे जेसुकै होस्, उसलाई पैसा चाहिन्छ। जीवन सञ्चालन गर्नको लागि पैसा चाहिन्छ र त्यो पैसा कसरी आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्दै जान्छौँ। तर के गर्छौँ, सबभन्दा पहिला पैसा हेर्दैनौँ, पहिले पर्सनालिटी हेर्छौँ। पर्सनालिटी यहाँहरूले बनाउन सक्नुभयो भने सफलता पनि सँगसँगै आउँछ, पैसा पनि सँगसँगै आउँछ, मान सम्मान पनि सँगसँगै आउँछ। त्यसैले यहाँ छिरेपछि यहाँहरूको पर्सनालिटी डेभलप गर्ने कुराहरूमा यहाँ निरन्तर लागिरहनुहोला। यहाँहरूका दखलताका क्षेत्रहरू धेरै हुन सक्छन्, कोही नाच्नेमा, कोही गाउनेमा, कोही लेख्नेमा, कोही बजाउनेमा, कोही चाहिँ पेन्टिङ गर्नेमा हुनुहोला, कोही आफ्ना कुराहरू अभिव्यक्त गर्ने कुराहरू, त्यस्ता स्पिकिङका कुराहरू हुनसक्छ। अहिले भर्खर हामीले यहाँ फेसबुकको एडहरूमा देखिरहेछौँ, हाम्रो अहिले नै 12 कक्षा पास गर्ने भाइ पोषकान्त लुइटेल एउटा चाहिँ स्पिकिङ कोर्सको लागि विज्ञापनमा अहिले हामीले देखिरहेछौँ। यो यहाँहरूको लागि पनि हो। यो एउटा यस्तो खालको कम्पिटिटिभ रेस छ, यहाँ सबै उत्तिकै रूपमा दौडनु पर्ने र सफलता केही मात्रैले हात पार्नुपर्ने र त्यो सफलताको लागि यहाँहरू सबैको उत्तिकै जिम्मेवारी, उत्तिकै उत्तरदायित्व र उत्तिकै त्यसमा चाहिँ यहाँहरूले प्राप्त गर्ने अधिकार चाहिँ त्यहाँभित्र रहन्छ। तर हामीले त्यो अधिकार एचिभ गर्नको लागि कुन बाटो अपनाउँछौँ त्यो सबैभन्दा ठुलो कुरा हो। हामी शिक्षकले त यहाँहरूलाई सधैँ भनिरहन्छौँ र यहाँहरूको काम चाहिँ सधैँ मनन गरिरहनु पर्ने कुराहरू रहन्छ भन्दै यहाँहरूको आजको यो कार्यक्रम अत्यन्त सुखमय, सफल र रमाइलोसँग बितोस् र भोलि फेरि हामी विद्यालयमा प्रवेश गर्दाखेरि हाम्रा यी पिर, चिन्ता, टेन्सन सबै हराएर एकदम हल्का महसुस हुँदै हाँस्दै हाँस्दै विद्यालयमा प्रवेश गर्न पाइयोस्। यहाँहरू सबैलाई पुनः पुनः विद्यालयमा स्वागत गर्दै हार्दिक सफल जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद अत्यन्तै उत्कृष्ट शुभकामना मन्तव्यको लागि आदरणीय सरलाई। त्यसै गरी आफ्नो प्रस्तुति कविताको माध्यमबाट लिएर आउँदै हुनुहुन्छ कक्षा